माछा मिठो छ?
मिठो छ।
हाम्रो चाहिँ यहाँ मासु आइसक्यो। यहाँ चाहिँ बलियो बलियो मासु छ, हेर्नु है। यो चाहिँ 47 धानी थियो अरे। आमा हो, के पो बोकिरह हो यत्रो धेरै?
मासु हो।
मासु हो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ पाक्यो मासु चाहिँ। हाई एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते, स्वागत छ यो मेरो च्यानलमा। आज पनि तपाईँहरूमाझ नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। अनि आज चाहिँ म चाहिँ घर अगाडिदेखि नै स्टार्ट गरिरहेको छु, सधैँ यहीँदेखि भ्लगहरू चाहिँ स्टार्ट गर्ने गर्छु। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि हिजो आज 2-3 दिन भयो मौसम चाहिँ यस्तो मजाले घाम लागिरहेछ होइन, घाम चाहिँ मजाले लागिरहेछ। पहिला चाहिँ पानी परिरहेको थियो अनि अहिले चाहिँ मजाले घाम लागिरहेछ। तपाईँहरूकोतिर पनि घाम लाग्यो होला। अनि हिजो हावाहुरीले चाहिँ अलिकति असर गरेछ होइन, कति समाचारहरू सुन्न सकिरहेको थियौँ, ताप्लेजुङमा घरहरूमा क्षति गरेको रहेछ होइन। अलिकति हावाहुरीको समय छ, असिना पानी आउँछ, सबैजना जोगिनु होला यो सिजनमा। अनि अलिकति रुखहरूको छेउछेउमा बस्नु पनि हुँदैन, कति रुखहरू अब ढल्न सक्छ नि त यो समयमा, त्यही भएर। अनि हाम्रोतिर चाहिँ त्यति धेरै असर त गरेन गर्न चाहिँ, तर हावाहुरी चाहिँ आयो अरे। म त फिदिम गएको थिएँ, हामीलाई चाहिँ तल फिदिम हेवा खोलामा चाहिँ भेटाएको थियो क्या पानी असिनाले। अनि त्यस्तै छ। अब भिडियो स्टार्ट गर्दैछु। यता हाम्रो किचन, यता चाहिँ खाना पकाइ खान्छौँ हामी, खाना पाकिरहेछ यहाँ, यता भइहाल्यो खाना पाकिरहेछ भर्डुमा। अनि आज चाहिँ माछा खान्छौँ हामी, हिजो माछा मैले तारिरहेछौँ आमा र मैले। अनि यस्तो छ मौसमहरू, अनि दाल पकाउँछौँ। अनि आमा, अनि आज हामी के खान्छौँ रे?
माछा खाने।
माछा। अनि हिजै तारेको छैन हामीले माछा।
तारेको छ हिजो।
अनि आमा त अनि टिकटक र फेसबुकमा त भाइरल हुनुहुन्छ त हौ।
हुन्छ नि अनि पहिला।
सबैले हेर्छ नि, युट्युबमा पनि यसरी हेर्नु पर्यो नि त होइन?
युट्युबमा हेर्छ।
युट्युबमा पनि हेर्नु पर्यो, माया गर्नु पर्यो होइन?
हेर्नु पर्ने, माया गर्नुपर्ने।
युट्युबमा चाहिँ अलि माया आयो भने त अझ पैसा धेरै कमाउँथ्यौँ हामी होइन?
अलि आउँदैन छ युट्युबमा।
युट्युबमा अलिक आउँदैनन् मान्छे, सबैले हेर्नु पर्यो होइन युट्युबमा पनि।
मान्छे आउँदैन छ। सबैले हेर्नुपर्ने।
हामी लाख लाखले हेर्नुहुन्छ फेसबुक र टिकटकमा त होइन?
खै हेर्छ हाम्रो त।
अनि आमा के गरिरहेछ यता खै?
कोदो अब जा यो धुनुपर्छ।
कोदो? के कोदो के गरिरह हो यता खै?
जा
यो तोङ्बाको लागि।
तोङ्बा।
अनि यो अघि केमा कुटेको हौ?
ओखलीमा कुट।
ओखलीमा फल्या हो,
अब उता लानु पर्यो।
उता लाने हो। अनि यता घर छ हाम्रो घर। अनि बिहे कसको थियो हौ आमा हाम्रोमा चाहिँ?
छोरी कान्छीको थियो नि, हामीले थियो।
कान्छीको बिहे थियो। अब कान्छी बुहारी चाहिँ कहिले ल्याउनु हौ?
अब खोज्नु पर्ने पछि।
खोज्नु पर्ने। अनि खोजेर पो ल्याउनु पर्ने? कस्तो खालको ल्याउने अरे?
काम गर्ने ल्याउनु पर्ने।
काम गर्ने खालको ल्याउनु पर्यो। गाउँको कि सहरको ल्याउँ हौ?
गाउँको ल्याउनु पर्छ।
म त सहरको ल्याउँ भनेको त नि।
काम गर्दैन हौ सहरको।
सहरको काम गर्दैनन् अनि धनी हुन्छन् नि सहरकोहरू।
के हुन्छ त अनि?
धनी हुँदैनन्?
हुँदैन।
धनी भए पनि काम चाहिँ गर्नु पर्यो होइन? ल अब हामी यस्तै छ, अब म यहाँ छु। अब हामी खाना एकछिनमा मात्र देखाउँछौँ, चार्ज छैन फोन, हाम्रो आइफोनले चार्जै थाम्दैन धेरै, त्यही भएर चार्ज गरिरहनुपर्छ। त्यही भएर अब चार्ज भए त मजाले देखाउँथेँ म भ्लगहरू, चार्ज छैन, अब एकछिनमा देखाउँछु है त। ल हे हाम्रो अब चिया खाने बेला भयो, खाजा खाने बेला। यो बाउलाई, आमा, मलाई माछा यहाँ छ, हामीले पकाएको हिजै तारिराखेको माछा, त्यहाँ दाल। अनि आमा माछा खाने होइन आज?
माछा लुटु छिटो अबेला भइसक्यो।
खै माछासँग खाने हो त न।
माछासँग
अनि यता माछाहरू छ। ल मिठो छैन आमा?
मिठो माछा।
टाउको होइन? टाउको।
म चाहिँ एकदम खाँदैछु।
बाटोले
बाउ चाहिँ उता छ। अनि यहाँ बाउ धेरैले सबैले किन टाढा बसेको हौ, बाउ त यता भन्छन् त।
अनि घामले साह्रो पोल्यो नि, गर्मी भएर यता बसेको।
किन उता बसेर खाएको रे बाउलाई सोध्नु त त्यहाँ गर्दै।
साह्रै गर्मी भयो नि अनि।
गर्मी भएर यता बसेर खाएको,
घाँसबाट अहिले आएर
यहाँ शीतल आउँछ होइन?
साह्रै गर्मी भयो।
माछा मिठो छ।
मिठो छ।
भात खान थाले होइन आमा?
थालेको मासुसँग।
मासुसँग कि माछा हौ?
माछा हो थालेको। बेला गयो।
अबेला भयो। अनि यहाँ गाउँको सबैले हेर्छन्,
सबैले हेर्छ मलाई त।
गाउँकोहरूले पनि।
मलाई त
अनि बाउलाई चाहिँ हेर्दैनन्?
हेर्छ।
हेर्छन्। अनि बाउले पालाम गाउने भने होइन नि?
कहिले
गाउनु पर्ने
पालाम।
फुर्सुतै छुइनँ।
आमा चाहिँ ननाच्ने रे बाउसँग।
ननाच्नु म त।
धान ननाच्ने।
अस्ति नाचेर आएको हो न। अनि बारी काँडला पनि उफ्रिँदै आइस् नि।
आमा हो, के पो बोकिरह हो यत्रो धेरै?
मासु हो, सुँगुरको
मासु हो सुँगुरको? अनि खाने हो त पकाएर? अब
खानुपर्छ हौ रातभर।
रात परिसक्यो, माथि गीत बजिरहेको छ, धेरै भिडियो बनाउनु हुँदैन।
रात
हाम्रो चाहिँ यहाँ मासु आइसक्यो। यहाँ चाहिँ बलियो बलियो मासु छ हेर्नु है। यो चाहिँ 47 धानी थियो अरे,
रोका पैसा पनि हो।
47 धानीको। त्यता बाउ मासु पोल्दैछ, आमा त्यता पर छ। अब चार्ज छैन, फोन चार्ज गर्छु म, एकछिन भरे मात्र देखाउँछु है त। आमा यो साग केमा हाली खाने हो?
मासुमा
सुँगुरको मासुमा। चिल्ले साग होइन यो?
चिल्ले
एकदमै होइन मिठो हुन्छ यो साग हाल्दा।
मिठो हुन्छ, मिठो। काक्ला पनि खानु
आजको बलियो छैन मासु।
बलियो छ आज। बलियो
यता चाहिँ मासु पाक्दैछ गाउँमा लोकल आगोमा। कराई पनि यो पुरानो कराई हो हाम्रो।
अस्तिको
अनि म यता बसेर पकाइरहेको छु यहाँ। अब हामी तरकारी पनि झिकेर खान्छौँ रक्सीसँग, अनि साग हाल्नुपर्छ त्यो चाहिँ भातसँग खानालाई।
मिठो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पाक्यो मासु चाहिँ। कस्तो यो बोसो, तेल नलगाए पनि कस्तो बोसो आउँछ यो।
मासुमा तिन जम्मा
अनि यहाँ हामी 3 भाग खान्छौँ
तिनजना
तरकारी। यो तरकारी अलिअलि खान्छौँ।
योन्दाङ मार्छ खालि
बोसो निस्क्यो
नुरीको स्याक मिठो।
यहाँ 3जनालाई। हामी चाहिँ तरकारी
योलिको चामेरै नै खान्छ होइन ठाउँ चाहिँ
पनि खान्छौँ। यसरी तरकारी खान्छौँ। ल यहाँ तरकारी भयो, भरे चाहिँ खाइँदैन भातसँग चाहिँ धेरै।
केम्बा
यहाँ साग खान्छु, यहाँ साग हाल्ने यो साग
गुन्डे
यहाँ साग हालेँ मैले चाहिँ, साग हालेँ है। यहाँ छोपौँ। यहाँ तिनजनाको भाग अब रक्सी हो, रक्सी अब खानुपर्छ। बत्ती पनि आज गएको गएकै छ। म चाहिँ यता छु, भात पकाउँदै म चाहिँ यस्तो हो। ल है, हाम्रो भात चाहिँ यो तिनजनालाई तरकारी।
कहिले?
अनु वज्याखा मेलेर स्याङ वइ भए सफा ल्यान्दिक नि बोलरी छँदैछ। मिठो छ होइन आमा?
मिठो छ।
के रक्सी हो त्यो? बाउ चाहिँ त्यहाँ बसिरहेछ।
ठिक छ।
यहाँ चाहिँ साग र मासु।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।